अनुसन्धान र अभियोजन सम्बन्धी निकायहरूको बढ्दो कार्यबोझ तथा संहिता कानुनहरूबाट सिर्जित जिम्मेवारीको सम्बोधन एवं अनुसन्धान र अभियोजनको प्रभावकारिताको लागि ती निकायहरूमा जनशक्ति थप गर्नुपर्ने र कार्यरत जनशक्तिको निरन्तर क्षमता अभिवृद्धि गर्नुपर्ने आवश्यकता छ। नेपालको संविधानले न्याय प्रशासनलाई प्रभावकारी बनाउने अन्तिम जिम्मेवारी प्रधान न्यायाधीशलाई सुम्पिएको हैसियतले ती निकायहरूमा जनशक्ति वृद्धि र क्षमता अभिवृद्धिका लागि आवश्यक पर्ने बजेट समेतको व्यवस्थापनका लागि यस अवसरमा सम्बन्धित निकायहरूमा हार्दिक आग्रह समेत गर्न चाहन्छु।
अपराधको मात्रामा भएको विस्तार र प्रवृत्तिमा देखिएको परिवर्तनलाई सम्बोधन गर्न सक्ने गरी अनुसन्धान गर्ने निकायको क्षमता विकास गर्नुपर्ने आवश्यकता छ। विद्युतीय अपराधका नयाँ स्वरूपहरू देखिएका छन्। सोही अनुसार दक्ष अनुसन्धानकर्ता र प्रविधिको विकासलाई प्राथमिकता प्रदान गर्नुपर्दछ। नयाँ नयाँ कानुनहरू तर्जुमा भइरहेको अवस्थामा अपराध अनुसन्धानका लागि विशेषीकृत जनशक्तिहरू विकास गर्नुपर्ने विगतदेखिको अपेक्षा प्राथमिकतापूर्वक पुरा गर्नुपर्ने देखिएको छ।
सबुत सिर्जना गरिँदैन, सङ्कलन गरिन्छ भन्ने तथ्यलाई स्थापित गर्न नेपाल प्रहरीले वैज्ञानिक अनुसन्धान प्रणालीको विकास र विस्तारलाई प्राथमिकतामा राखेको छ। यसका लागि विधि विज्ञान प्रयोगशाला, डिजिटल फरेन्सिक ल्याब, पोलिग्राफ सेवा, भिडियो कन्फरेन्स सिस्टम, सोको भ्यान, इन्टरभ्यू रुम, कनाइन स्कुल इत्यादिको विकेन्द्रीकरण र क्षमता अभिवृद्धिका लागि योजनाहरू निर्माण गरी कतिपय कार्यान्वयनका चरणमा छन्। यसैगरी त्रिवर्षीय 2075-78का लागि अपराध कार्य योजना क्याप तर्जुमा गरी लागू गरेका छौँ।